माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारको तर्फबाट माननीय आर्थिक मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको सिद्धान्त र प्राथमिकता सुन्यौँ। नयाँ सरकार र नयाँ मन्त्री भए तापनि नयाँ कुरा आएन, दुःखको कुरा यही छ। देश सङ्कटको घडीमा छ, नयाँ पुस्ताको चाहना धेरै छ, आर्थिक सङ्कटले विकराल रूप लिँदैछ। यस्तो बेला सरकारले अलि गतिलो पाइला चाल्नु पर्थ्यो, तर सरकारले प्रस्तुत गरेको बजेटको आधारमा पुरानै कुराहरू मात्र आए। यो परम्परागत भयो, यो ल्याउनका निम्ति मात्र प्रस्तुत भएको प्रश्न छ। अरू सबैमा भन्दा कृषिमा प्राथमिकता दिनुपर्ने हो। कृषिमा पनि अति नै सतही कुरा मात्र आए। किसानहरूलाई सहयोग हुने खालका मूल कुरा नआउनु दुःखको कुरा हो। अन्न, फलफुल, सागपात, कृषि धन वृद्धि गर्ने योजनाहरू आजको मुख्य आवश्यकता हो। कृषि उत्पादनमा सम्पूर्ण ध्यान पठाउन नसकेसम्म हामी माथि उठ्न सक्दैनौँ। भौतिक विकासले मात्र सुख मिल्ने होइन, भएका जग्गा जमिनमा केही उब्जाउने नीति आवश्यक छ। किसानका निम्ति चाहिने सम्पूर्ण बन्दोबस्तको जिम्मेवारी सरकारले लिनुपर्छ। किसानलाई अप्ठ्यारो पर्दा सरकार छ भन्ने विश्वास दिलाउनुपर्छ। किसानहरूकै कुरा गर्नुपर्दा वर्तमान सरकारले किसानहरूको जग्गा खोस्ने काम गर्दैछ। यो सरासर गलत छ। गुठी संस्थानले मोहीलाई जग्गाको स्वामित्वमा बेदखल गर्ने निर्णय गरेको छ। त्यसको व्यापक विरोध हुँदैछ। मोही किसानहरूलाई भूमिहीन बनाउने गुठी संस्थानको निर्णय सच्याउन किसानहरू माग गर्दैछन्। हक आधा दिनुपर्ने आवाजप्रति सरकारको ध्यान जाओस्। किसानहरूलाई निराशा बनाउने र मार्ने काम नगरोस्, हाम्रो यही नै माग हो। जो काम गर्छन् तिनीहरूलाई नै मारेर विकास सम्भव हुँदैन। धन्यवाद।